नमो आर्य तम्बलाई जेदन लदन शिव टमन तमी जना तन रो कंजे चन जे तम थमजे जो त दा ये जो तेन दो अदेन जवे लमा रिम्बो दा ये निकम पे मिसन रो रो म बा त बचने ये कंडे जमा कोने जे सन त कु सो तो जे ngो रो ज दो।
ल आज के कुरा गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ बुद्ध धर्मलाई चाहिँ अथवा बुद्ध शिक्षालाई चाहिँ कसरी बुझ्ने त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। हुन त अस्ति अलिकति टच गरेको छ, कसरी बुझ्ने र कसरी बोध गर्ने भन्नाले के हो भनेदेखि चाहिँ इन्टेलेक्चुअल अन्डरस्ट्यान्ड कसरी गर्ने र रियलाइज कसरी गर्ने भन्ने दुईटा कुराहरू हामीले अस्ति अलिकति टच गरेको छ। आज अलिकति त्यसलाई विस्तृत गरेर चाहिँ बुद्ध शिक्षालाई चाहिँ कसरी बुझ्ने र कसरी चाहिँ त्यसलाई चाहिँ बोध गर्ने अथवा रियलाइज गर्ने भन्ने त्यसको विधिको बारेमा हामी कुरा गर्नेछौँ। त अस्ति हामीले के कुरा गरेको थियौँ भन्दाखेरि बुद्धले चाहिँ 84,000वटा चाहिँ टिचिङ दिनुभयो। के को लागि? 84,000 क्लेश भएको कारणले चाहिँ त्यसरी टिचिङ दिनुभयो भनेको छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो 84,000 समस्त रूपको चाहिँ एकै ढिस्कोमा बुझ्ने हो भनेदेखि सरल प्रकारले बुझ्ने हो भने चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ के भन्छ वासुबन्धुले एउटा बुझ्ने प्रक्रिया, एउटा बोध हुने अथवा रियलाइज हुने प्रक्रिया भनेर त्यसरी दुईटा भित्रमा चाहिँ छुटाउनुपर्छ भनेर चाहिँ वासुबन्धुले भन्नुभएको थियो भनेर मैले अस्तिको क्लासमा भनेको थिएँ। र आज फेरि हामी के कुरा गर्छौँ भनेदेखि त्यसरी बुझ्ने हो भनेदेखि चाहिँ के बुझ्ने भन्दाखेरि चाहिँ वास्तविकता बुझ्ने। त्यो हुँदाखेरि 84,000 त्यत्रो टिचिङहरू चाहिँ के को लागि दिएको हो भन्दा त हुन त क्लेशमुक्त हुनुको लागि दिएको हो भनेर भन्नुहुन्छ। तर पनि त्यसको मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तविकता अथवा रियालिटी बुझ्नुको लागि चाहिँ हामीलाई चाहिँ के भन्छ 84,000 टिचिङहरू दिनुभएको भनेर यसरी पनि बुझ्न मिल्छ। त्यो हुँदाखेरि चाहिँ त्यो 84,000 चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ बुद्धले दुईजे थम्जे मिता बसाजे थम्जे दुङ्गल छुनम तुङसिन दामे न्याङे देवा सेवा हो भनेर यसरी चाहिँ सूत्रमा भन्नुभएको छ। त्यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ 84,000 टिचिङ सबै चाहिँ पोइन्ट टु पोइन्ट गर्ने हो भने पनि यो चारवटा पोइन्टमा चाहिँ के भन्छ सबै बुद्ध धर्म चाहिँ समावेश हुन्छ भनेको छ। बुद्ध धर्म चाहिँ चारवटा पोइन्ट के हो भन्दाखेरि चाहिँ अनित्य भयो, दुःख भयो, शून्यता भयो अनि परम शान्ति भनेर चाहिँ यसरी भन्नुभएको छ। अनि त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दा अनित्य र दुःख भन्ने त्यो दुईटा जुन चाहिँ छ त्यो चाहिँ प्रकटन अपियरेन्ससँग सम्बन्धित छ भनेदेखि चाहिँ शून्यता र जुन परम शान्ति भन्ने छ त्यो चाहिँ शून्यतासँग के भन्छ रिलेसन छ भनेर चाहिँ यसरी थाहा पाउनुपर्छ। त्यो हुँदाखेरि चाहिँ प्रकटन र शून्य जुन इन्सेपरेबल एन्टिटी हो भनेर बुझ्नेलाई नै रियालिटी भन्छ भनेदेखि चाहिँ प्रकटन पक्षबाट चाहिँ अनित्य दुःख भनेर देखाइदिएको छ र शून्यको पक्षबाट चाहिँ शून्यता र परम शान्ति भनेर यसरी देखाउनु भएको छ। त्यो हुँदाखेरि के भन्छ बुद्धले त अब सबै मिश्रित वस्तुहरू अनित्य हो भनेर अनित्य देखाएछ अनि सबै क्लेशयुक्त चिजहरू सबैले दुःख दिन्छ भनेको छ, नेगेटिभ इमोसनले चाहिँ दुःख दिन्छ भनेर भन्नुभएको छ, त्यो दुःखको कुरा देखाएको छ। अनि सबै चिजहरू ठोस छैन शून्य हो भनेर शून्य देखाएको छ भनेदेखि दुःखबाट मुक्त हुनु नै परम शान्ति हो भनेर यसरी चारवटा देखाउनु भएको छ। That means point to point note गर्ने हो भनेदेखि चाहिँ अनित्य, त्यसपछि चाहिँ के भन्छ दुःख, त्यसपछि शून्यता, त्यसपछि परम शान्ति भनेर चाहिँ यसरी चाहिँ चारवटा कुरा देखाएको छ। त्यो कुराभित्रमा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो फर्स्टको अनित्य अनि दुःख अनि शून्यता, यो तिनवटा कुरा चाहिँ हुनुपर्छ। र शून्यता बुझिसकेपछि परम शान्ति भनेको त अटोमेटिक आउने कुराहरू हो, तर पनि यो परम शान्तिलाई चाहिँ हामीले चाहिँ के भन्छ शून्यताकै अनुसार गाभेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि प्रकटनको हिसाबमा दुःख, अनित्य र दुःख, अनि शून्यताको हिसाबमा शून्य र परम शान्ति भन्ने यसो चारवटा पोइन्ट। त्यो चारवटा पोइन्ट चाहिँ बुझ्ने हो, वास्तविकता के हो, रियालिटी के हो, how to understand the reality through the intellect भन्ने चाहिँ यो कुराले देखाउँछ। अब अन्डरस्ट्यान्ड मात्र गरेर त भएन, अब अन्डरस्ट्यान्ड गरेर मात्र भएन, अब त्यसलाई बोध गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ पुण्य सञ्चय र ज्ञान सञ्चय दुईटा हुनुपर्छ। ज्ञान सञ्चय भनेको चाहिँ, पुण्य सञ्चय भनेको त पुण्य मेरिट एकुमुलेट गर्ने हो, अनि के भन्छ ज्ञान सञ्चय भनेको चाहिँ शून्यताको ज्ञान अथवा शून्यताको रियलाइजेसन हुनुपर्छ। अनि शून्यताको रियलाइजेसन हुनुभन्दा अगाडि चाहिँ मेरिट स्ट्रङ हुनुपर्छ भनेर मैले बारम्बार प्रिभियस टकहरूमा पनि भन्दै आएको। त्यो हुँदाखेरि गर्ने कसरी, अब त्यो वास्तविकता बुझ्नुको लागि गर्ने के?
त्यो रियलाइज हुनुको लागि गर्ने के भन्दाखेरि चाहिँ पुण्य सञ्चय गर्नुपर्छ। अनि पुण्य स्ट्रङ भएकै आडमा चाहिँ अनि शून्यमा ध्यान गरेर चाहिँ शून्यको बोध अथवा रियलाइजेसन जब हुन्छ तब गएर चाहिँ मान्छे बुद्ध हुन्छ भनेको छ। त्यो भएको हुनाले वासुबन्धुले भन्नुभएको एउटा इन्टेलेक्चुअली बुझ्ने तरिका र एउटा चाहिँ रियलाइज गर्ने तरिका दुईटा हुन्छ भनेको छ। इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड गर्नुको लागि चाहिँ बुद्धले चारवटा कुरा भनेको छ, अनित्य, दुःख, शून्यता र परम शान्ति भने यो क्रमिक रूपमा जानुपर्छ, स्टेप बाई स्टेप, त्यो माथि तल गरेर हुँदैन। त्यो जस्तै खालको चाहिँ अब बुझ्ने तरिका के भन्छ, इन्टेलेक्चुअली बुझ्ने मात्र होइन, अब त्यसलाई रियलाइज कसरी गर्ने भन्दाखेरि रियलाइज गर्ने भित्रमा चाहिँ पाप गर्नु हुँदैन, पुण्य गर्नुपर्छ, अनि के भन्छ चित्त परिवर्तन गर्नुपर्छ, त्यो नै बुद्धको धर्म हो भनेर बुद्धले यसरी भन्नुभएको छ सूत्रमा। त्यो भनेपछि पुण्य गर्नु, पाप नगर्ने पुण्य गर्ने भन्नेले चाहिँ पुण्य सञ्चय देखाउँछ भनेदेखि चाहिँ चित्त परिवर्तन भन्दाखेरि चित्त तब गएर परिवर्तन हुन्छ जबकि हामीले यो होल फेनोमेना चाहिँ ठोस अथवा कङ्क्रिट रूपमा छ जस्तो हामीलाई फिल हुन्छ नि, त्यो छबाट चाहिँ छैन भनेर जब बुझ्छ तब गएर चाहिँ वास्तविकता बुझेको हुन्छ, त्यति बेला नै एनलाइटेन हुन्छ, त्यति बेला नै चित्त परिवर्तन भन्ने त्यो एनलाइटेन स्टेज चाहिँ त्यसरी हुन्छ। त्यसलाई नै के भन्छ एनलाइटेन स्टेज, आफैलाई नै के भन्छ चित्त परिवर्तनको अल्टिमेट स्टेज चाहिँ त्यो। अब यो मोटामोटी हामीले यति बुझिसकेपछि अब यसमा अलिकति म गहिरेर जान्छु। अब फर्स्टमा इन्टेलेक्चुअली बुझ्ने तरिकामा चारवटा पोइन्ट बुद्धले भनेको थियो। अनित्य, अनित्य र दुःख जुन चाहिँ कुरा भनेको छ जो प्रकटनसँग सम्बन्धित छ, अपियरेन्ससँग सम्बन्धित छ, अनि दुईटा शून्य र परम शान्ति भनेको एम्प्टिनेससँग चाहिँ अथवा शून्यतासँग चाहिँ रिलेसन छ। प्रकटन जुन चाहिँ छ, अपियरेन्स छ, त्यसलाई सामान्य सत्य पनि भन्छ, रिलेटिभ ट्रुथ पनि भन्छ। अनि जुन शून्यसँग सम्बन्धित कुराहरू छ, शून्यलाई चाहिँ के पनि भन्छ, अल्टिमेट ट्रुथ अथवा परम सत्य। त्यो भएको हुनाले सामान्य सत्य, परम सत्य। प्रकटन चाहिँ के हो, सामान्य सत्य हो भनेदेखि चाहिँ शून्यता चाहिँ परम सत्य हो। त्यो भएको हुनाले चाहिँ सामान्य सत्यको हिसाबमा अथवा प्रकटनको हिसाबमा चाहिँ अनित्य र दुःख भन्ने यो दुईटा पोइन्ट चाहिँ देखाउनु भएको छ। त्यो जस्तै खालको शून्यता र परम शान्ति भन्ने चाहिँ अल्टिमेट ट्रुथ, परम सत्य अथवा शून्यसँग रिलेसन भएर भनेको छ भन्ने पहिला एकदमै हामीले त्यो क्लियर यहाँ बुझ्नुपर्छ। त्यो बुझिसकेपछि अब अनित्यको, अब प्रकटनभित्र चाहिँ के छ, प्रकटन अथवा के भन्छ सामान्य सत्य अनुसार यो दुईटा के भन्छ पल्समा के देखाएको छ, अनित्य देखाएको छ, त्यसको बादमा दुःख देखाएको छ। अनित्य पहिला जानुपर्छ अनि दुःख पछि आउनुपर्छ। त्यो हुँदाखेरि अनित्यको बोध हुनुको लागि चाहिँ बुद्धहरूले कसरी भन्नुभएको छ भन्दाखेरि चाहिँ अनित्यमा पनि दुई प्रकारको अनित्य हुन्छ, एउटा स्थूल रूपको, एउटा सूक्ष्म रूपको। अनि स्थूल खालको चाहिँ कस्तो हो भन्दाखेरि मान्छे जन्मिन्छ नि, जन्मेर मृत्यु हुन्छ एक दिन, अनि तब गएर यो जन्म भएपछि मृत्यु हुन्छ भन्छ। पहिला जन्म हुन्छ, त्यहाँदेखि लामो समयसम्म 70-80 वर्षसम्म बाँच्छ, त्यहाँदेखि मृत्यु हुन्छ नि। त्यो जन्म मृत्यु बुझाइ चाहिँ के हो भन्दाखेरि जन्मेपछि एक दिन मर्छ, लामो समयसम्म बस्छ अनि त्यसपछि मर्छ। त्यो जन्म र मरण बुझाइ चाहिँ स्थूल रूपको अनित्य हो भन्छ। ग्रस लेभलको अन्डरस्ट्यान्डिङ अफ इम्पर्मानेन्स चाहिँ त्यस्तो हुन्छ। त्यो हुँदाखेरि चाहिँ अनि हामीले के सोध्छ भनेदेखि चाहिँ अब अहिले के भन्छ जन्मेपछि चाहिँ हाम्रो भित्र मनभित्र एउटा के हुन्छ भनेदेखि चाहिँ कहिले पनि मर्दैन होला जस्तो फिल हुन्छ। मर्छ कि मर्दैन भन्यो भने चाहिँ मर्छ चाहिँ भन्छ, तर फिलिङ डे टु डे लाइफमा के हुन्छ भने अझै मर्दैन होला, अझै 15-20 वर्षसम्म चाहिँ बस्छ होला, अझै पनि 40-50 वर्षसम्म बस्छ होला भन्ने त्यो नित्यको जुन फिलिङ हुन्छ नि, त्यो फिलिङलाई चाहिँ डेमोलिस गर्नुको लागि, त्यो फिलिङलाई चाहिँ डिलिट गर्नुको लागि चाहिँ बुद्धले अनित्य हो। तिमीलाई के लाग्छ भनेदेखि जन्मेर 70-80 वर्षसम्म चाहिँ नित्य हो, अनि झट्ट एक दिन मर्छ, त्यो मरेको बेलामा मात्र चाहिँ अनित्य होला भनेर सम्झिन्छ। But it's not like that. त्यो भनेको एकदम ग्रस लेभलको स्थूल रूपको अनित्य बुझाइ हो। त्यो second to second momentary change भइरहेको हुन्छ हो, त्यसरी बुझ्नुपर्छ। हरेक सेकेन्ड टु सेकेन्ड नै त्यो चेन्ज भइरहेको हुन्छ, अनित्य हुन्छ भनेर चाहिँ बुद्धले यसरी बुझाउनुहुन्छ। त्यही भएको हुनाले हामीले जुन चाहिँ के भन्छ जुन चाहिँ सामान्य सत्य अनुसार हामीले के सामान्यतया हामीले के सम्झिन्छ भनेदेखि चाहिँ हामी जन्म भएर चाहिँ बाँचिरहेको बेला चाहिँ नित्य जस्तै, अनि एक दिन मर्छ तब मात्र अनित्य होला। यो बाँचेको अवधिभित्र चाहिँ नित्य होला जस्तो खालको फिलिङ जुन हुन्छ त्यो फिलिङ चाहिँ रङ फिलिङ हो, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ रङ अन्डरस्ट्यान्डिङ हो भनेर बुझाउनुकै लागि चाहिँ बुद्धले चाहिँ अनित्य हो, जन्मदेखि मृत्यु भनेर जुन विश्वास गरेको छ।
त्यो चाहिँ स्थूल रूपको हो। अझै त्यसलाई पनि गहिरेर हेर्ने हो भने, सूक्ष्म रूपमा हेर्ने हो भने every second to second momentary change भइरहेको छ। त्यो भएको हुनाले चाहिँ हामी यस्तो भ्रम हुनु हुँदैन, हामी नित्य हो भन्ने खालको फिलिङ हाम्रोमा राख्नु हुँदैन। त्यो अनित्य हो भनेर चाहिँ बुद्धले अनित्य पहिला बुझाउनु पर्ने कारण त्यो। त्यो भएको हुनाले चाहिँ अब स्थूल रूपको अनित्य पहिला बुझ्ने हो कि सूक्ष्म रूपको भन्दाखेरि त अभियसली स्थूल रूपको बुझ्नुपर्ने हुन्छ। स्थूल रूपकै बुझेन भने सूक्ष्म मोमेन्ट्री चेन्ज भन्ने त बुझ्न एकदम गाह्रो हुन्छ। त्यही भएको हुनाले सबै गुरुहरूले चाहिँ हामीलाई जहिले पनि छे मिताक्बा छे मिताक्बा भने यो मनुष्य चोलो आइसकेपछि मर्छ है मर्छ है, आज हो कि भोलि हो भन्ने खालको त्यो मनमा चाहिँ भित्र विश्वास हुनुपर्छ। त्यो विश्वास भएपछि के गर्छ? त्यो विश्वास भएपछि अनि धर्म कर्ममा लाग्छ। नत्र त अझै पनि लामो समय छ, लामो समय छ, पछि गरौँला पछि गरौँला भन्ने त्यो मान्छेमा एउटा प्रोक्रास्टिनेसन भन्छ, त्यो पछि गरौँला पछि गरौँला भन्ने त्यो पोस्टपोन गर्ने बानी चाहिँ मान्छेकोमा हुन्छ। त्यो जन्मजातै त्यस्तो खालको पोटेन्सियल ज्यादा भएको हुनाले चाहिँ पोस्टपोन नगर, झटपट गर्नुपर्छ, कर्ममा विश्वास अनि के भन्छ धर्म कर्ममा लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ एन्करेज गराउनुको लागि त्यस्तो खालको चाहिँ अनित्यको कुरा अथवा मृत्युको कुरा चाहिँ हामीले भित्रबाट आज हो कि भोलि हो थाहा हुँदैन, अनित्य हो। त्यस्तो अनित्य भनेर थाहा पाइसकेपछि चाहिँ धर्म कर्म गर्ने चान्सेस हाई भएको हुनाले चाहिँ अनि गुरुहरूले पनि स्थूल रूपको अनित्य के भन्छ भनेदेखि चाहिँ हामी मर्छ भन्ने मरणमा चाहिँ के भन्छ डेथमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो। तर त्यतिमा मात्र सीमित हुँदैन, त्यो त फर्स्ट फेज भयो। त्यसको बादमा चाहिँ सटल खालको कुरा गर्दाखेरि मोमेन्ट्री चेन्ज भन्छ, त्यो भनेको त अलिकति सूक्ष्म पक्ष भयो। अब सूक्ष्म पक्ष चाहिँ गुरुहरूले पहिला दिनु हुँदैन, किनभने हामी त्यत्रो खालको हाई लेभलको प्र्याक्टिसनर नभएको हुनाले गुरुहरूले के गर्नुहुन्छ, धर्मतर्फ चित्त परिवर्तन हुनुको लागि चाहिँ धर्मतिर अलिकति चित्त यसरी ढल्किनुको लागि चाहिँ के गर्छ भने नित्य हो सम्झेर चाहिँ पोस्टपोन गरेर नबस्नु है, भोलि गरौँला पर्सि गरौँला रिटायर भएपछि गरौँला भन्ने होइन। आज मर्छ कि भोलि मर्छ थाहा हुँदैन। मृत्यु भनेकोले बालक र वृद्ध हेर्दैन, रोगी र निरोगी हेर्दैन, शिक्षित र अशिक्षित हेर्दैन, राजा र जनता हेर्दैन। त्यो भएको हुनाले पावर, पोजिसन, आफ्नो क्रोनोलोजिकल एज हो, त्यो जस्तै खालको डिजिज, त्यो जस्तै खालको इन्टेलेक्ट, त्योसँग केही सरोकार हुँदैन। त्यो समय आयो भने फ्याट्टै जानु सक्छ र त्यो अनसर्टेन अथवा स्योर छैन नि त, त्यो अनसर्टेन भएको हुनाले डेथ is uncertain, त्यो कहिले पनि आउन सक्छ। त्यो भएको हुनाले पोस्टपोन गर्दै नबस्नु, झटपट्ट चाहिँ कर्महरू पुण्यहरू सञ्चयमा चाहिँ अगाडि लाग्नुपर्छ, नत्र भयो भने लामो समयसम्म दुःख पाउँछ। त्यो भएको हुनाले चाहिँ अनित्यको कुरा चाहिँ नम्बर वानमा गर्नुभएको। अनि मृत्यु सम्झेपछि आज हो कि भोलि हो भनेपछि त्यस्तो खालको मान्छेले चाहिँ पापतिर गर्ने चाहिँ अलिकति ऊ के हुन्छ, कन्ट्रोलमा आउँछ। ओहो आज मर्छ कि भोलि मर्छ, त्यो पाप धेरै गर्नु हुँदैन, हो कर्ममा विश्वास गर्ने आदि इत्यादि सबै त्यो पुण्यको ढोकाहरू खोल्ने चाहिँ एउटै बिन्दु के हो भन्दाखेरि चाहिँ अनित्य सोच्यो भनेदेखि चाहिँ त्यो आउने चान्सेस धेरै हुन्छ। हो, त्यही भएको हुनाले चाहिँ अनित्य बुद्धले फर्स्ट भन्नुभयो। त्यसपछि चाहिँ अनित्यपछि चाहिँ के भन्नुभयो उहाँले, दुःखको बारेमा भन्नुभयो। दुःख भनेको चाहिँ के हो भनेदेखि चाहिँ यो जन्म लिनु नै दुःख हो। अहिले त मान्छेले के सम्झिन्छ भनेदेखि चाहिँ दुःख भनेको त के भन्छ यो शारीरिक पीडा, मानसिक पीडा, तनावहरू यिनीहरू मात्र चाहिँ पीडा होला सम्झिन्छ, होइन। सूक्ष्म त्यो अन्डरस्ट्यान्डिङ भनेको शारीरिक मानसिक जुन चाहिँ पीडा छ त्योलाई अन्डरस्ट्यान्डिङलाई चाहिँ त्यो खालको अन्डरस्ट्यान्डिङलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यो खाल चाहिँ यो के भन्छ स्थूल खालको अन्डरस्ट्यान्डिङ हो। अब स्थूल खालको दुःख हो। अनि सूक्ष्म खालको दुःख चाहिँ के हो भन्दाखेरि जन्म हो भन्नुहुन्छ। जन्म भनेको चाहिँ के हो भनेदेखि जन्म भइसकेपछि नै वृद्ध हुन्छ, त्यहाँदेखि रोग लाग्छ, त्यहाँदेखि मृत्यु हुन्छ, त्यो जस्तै खालको चाहिँ अनि के भन्छ हरेक दिन तिर्खा लाग्छ, भोक लाग्छ, जिउ दुख्छ आदि इत्यादि सबै दुःख निम्ताउने चाहिँ के हो भन्दाखेरि तपाईँ छवटा लोकमा जन्म लिनुभयो, जन्म लिइसकेपछि दुःख सबै निम्ताउँछ। तर हामीलाई के लाग्छ भनेदेखि चाहिँ यो जन्म लिएको नै मोज गर्नुको लागि जन्म लिएको हो, अब खानुपर्छ, लाउनुपर्छ, मजा गर्नुपर्छ, यो जीवन लिएपछि चाहिँ मोज गर्नुको लागि जन्म लिएको जस्तो हामीलाई त्यस्तो भ्रम हुन्छ। नाम कमाउनुको लागि, पद कमाउनुको लागि, पैसा कमाउनुको लागि, त्यहाँदेखि चाहिँ एन्टरटेनमेन्ट गर्नुको लागि, यो खालको मोज मस्ती लिनुको लागि चाहिँ जन्म गरेको जस्तो लाग्छ। तर बुद्ध के भन्नुहुन्छ भनेदेखि यो जन्म लिएको चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि यो जन्मबाट चाहिँ मुक्त हुनुको लागि एउटा प्रिसियस ह्युमन बडी जुन पाएको छ त्यसलाई चाहिँ युटिलाइज गरेर पुण्य सञ्चय गरेर त्यसपछि ज्ञान, वास्तविकताको ज्ञान, शून्यता जुनमा के भन्छ बोध भएर चाहिँ यहाँबाट चाहिँ एनलाइटन हुनुपर्छ।
तर त्यो नगरेर चाहिँ हामीले के गर्छौँ भनेदेखि चाहिँ जन्म लिनु नै खानुको लागि आएको, लाउनुको लागि आएको, घुम्नुको लागि आएको, नाम कमाउनुको लागि आएको भन्ने खालको जुन जन्म चाहिँ सुख हो जस्तो लागिरहेछ नि त, सुखको लागि, सुख लिनुको लागि हामी जन्मेको जस्तो लाग्छ। तर त्यो चाहिँ वास्तविकता त्यस्तो होइन, त्यो रङ अन्डरस्ट्यान्डिङ हो। जन्म लिनु नै दुःख हो, किनभनेदेखि जन्म लिइसकेपछि रोग पनि लाग्छ, वृद्ध पनि हुन्छ, मर्छ पनि, त्यो जस्तै हरेक दिन तिर्खा लाग्छ, भोक लाग्छ, पसिना आउँछ आदि इत्यादि धेरै कुराहरू चाहिँ निम्त्याउँछ भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। त्यो भएको हुनाले फर्स्टमा चाहिँ अधर्मबाट धर्मतिरको अलिकति ढल्किनुको लागि चाहिँ अनित्य हो, आज मर्छ कि भोलि मर्छ थाहा हुँदैन, र यो जन्म लिएको पनि दुःख हो, सुख होइन भनेर चाहिँ यसरी अनित्य र दुःखको बारेमा यसरी देखाउनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि दुःखबाट मुक्त हुनुको लागि के गर्नुपर्छ भनेपछि जन्म लिएपछि सबै दुःख निम्ताउँछ भने त जन्म नै डेमोलिस गर्यो अथवा डिलिट गरिदियो भनेदेखि के हुन्छ, अब के भन्छ, मुक्त हुन्छ, त्यहाँदेखि दुःखबाट मुक्त हुन्छ। त्यस्तो हो भनेदेखि जन्म नै नलिने चाहिँ अथवा दुःखै नपाउने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तविकता थाहा पाएपछि चाहिँ मुक्त हुन्छ। वास्तविकता के हो, रियालिटी के हो, त्यो थाहा नपाएकै कारणले चाहिँ हामी संसारमा जन्म्यौँ र जन्मिसकेपछि यो छवटा लोकमा अनन्त दुःख चाहिँ हामीले पाउने कारण चाहिँ त्यस्तो हो। त्यो भएको हुनाले चाहिँ रियालिटीको बोध हुनुपर्छ। And what is the reality भन्दाखेरि चाहिँ अनि तेस्रोमा चाहिँ बुद्धले के भन्नुहुन्छ, शून्यताको बारेमा कुरा गर्नुहुन्छ। अनि त्यो दुःखपछि चाहिँ शून्यताको कुरा गर्नुहुन्छ। अनि शून्यतामा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले जुन अहिले यस्तो देखिरहेको सुनिरहेको यो सरसामानदेखि लिएर जीव निर्जीव जति पनि देखिरहेको सुनिरहेको अथवा मनमा खड्किरहेको जुन कन्सेप्टहरू छ, आइडियाज थट्सहरू छ, त्यो त प्रकट त भइरहेछ नि। त्यो प्रकट भएको अनुसार तपाईँले छानबिन गर्दै जाँदाखेरि चाहिँ यो हो यो हो भनेर औँलाउने ठाउँ चाहिँ नभएको, यो यो भनेर औँलाउनु पनि सक्दैन। But at the same time औँलाउन नसक्दा नसक्दै पनि प्रकट भइरहेछ। त्यो औँलाउनु नसक्ने जुन पक्ष छ त्यसलाई शून्यता भन्छ भनेदेखि त्यो औँलाउनु नसक्दा नसक्दै पनि देख्ने सुन्ने जुन मनभित्र त्यो खड्किने आइडियाजहरू त्यो त प्रकट भइरहेछ। त्यो प्रकट भएको पक्षलाई चाहिँ प्रकटन भनेर, अपियरेन्स भनेर यसो भन्नुहुन्छ। त्यो हुँदाखेरि त्यो प्रकटन अथवा जुन प्रकट भएको चिज नै शून्य हो, छानबिन गर्दा पाउँदैन, औँलाउने ठाउँ पाउँदैन, but at the same time नपाउँदा नपाउँदै त्यो चाहिँ प्रकट पनि भइरहेको छ। अनि त्यस्तो खालको प्रकटन र शून्य भनेको इनसेपरेबल एन्टिटी हो भनेर बुझ्नुलाई नै शून्यता भनेर भन्छ। अनि यो तेस्रो शून्यता भने त्यो भयो। अनि त्यो खालको चाहिँ ए भनेपछि अनित्य रहेछ, अनि दुःख रहेछ, अनि के भन्छ रियालिटी चाहिँ शून्य रहेछ। शून्य बोध भएपछि मात्र अनि परम शान्ति पाउँछ भनेर लास्टमा भनेको छ। अनि परम शान्ति पाउँछ भनेर अब यो हामीले के भयो भन्दाखेरि इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड गर्यो। ए भनेपछि पहिला चाहिँ मनभित्र चाहिँ आज हो कि भोलि हो भनेर थाहा हुँदैन है, मैले त अझै 20 वर्ष 30 वर्ष बाँच्नु भने त्यस्तो होइन। रियालिटी अस्ति कोरोना आयो, मान्छे कतिजना मर्यो, मर्दैन भनेर त सोच्यो होला नि। त्योभन्दा अगाडि नेपालमा भूकम्प आयो, मर्दैन भनेर त सोचेको होला नि। त्यसमा बालक छ, वृद्ध छ, शिक्षित छ, अशिक्षित छ, रङ्ग रूप भएको मान्छे छ, रङ्ग रूप नभएको मान्छे छ। त्यो भएको हुनाले चाहिँ यस्तो नेचुरल डिजास्टरबाट हाम्रो मृत्यु हुन्छ। त्यो जस्तै खालको खाना खाँदा बस्दा त्यो नमिलेर फेरि रोग लागेर मृत्यु हुने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ मृत्यु भनेको चाहिँ अनसर्टेन हो भनेर जब हामीले चाहिँ विश्वास गर्छौँ, त्यो भित्रबाट चाहिँ विश्वास छ भनेदेखि चाहिँ त्यहाँदेखि चाहिँ कर्मको फलमा पनि अलिकति विश्वास गर्छौँ, पाप गर्नुबाट पनि अलिकति हामी कन्ट्रोलमा हुन्छौँ। हो, त्यही भएको हुनाले चाहिँ नेगेटिभ जति त्यो राग द्वेषमा चाहिँ एकदम यसरी जाने मान्छे चाहिँ अलिकति कन्ट्रोलमा आउनुको लागि चाहिँ अनित्य भनेर याद गर्नुपर्छ। अनि जसको मनमा चाहिँ अनित्य हुन्छ त्यसले चाहिँ पाप कम गर्ने र पुण्य ज्यादा गर्ने चान्सेस हाई हुन्छ। त्यही भएको हुनाले चाहिँ अनित्यको कुरा चाहिँ गर्नुहुन्छ। त्यो जस्तै खालको चाहिँ गुरुहरूले पनि बारम्बार हामीलाई के भन्नुहुन्छ, अनित्य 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 भनेर भन्नुहुन्छ नि त। मृत्यु कहिले आउँछ थाहा हुँदैन है, मृत्यु कहिले आउँछ थाहा हुँदैन। यो मनुष्य चोलो त पायो, तर त्यो पाएको पनि अनसर्टेन हो, कहिले डेथ हुन्छ थाहा हुँदैन। त्यो भएको हुनाले अनित्यमा चाहिँ विचार गर्नु, मनन गर्नु, ध्यान गर्नु भनेर गुरुहरूले पनि बारम्बार त्यसमा एकदम जोड लाउनुहुन्छ। अनि जब अनित्यको सोचाइ आफ्नो मनभित्र सिरिङ सिरिङ आउन थाल्छ तब गएर चाहिँ पाप कम र पुण्य ज्यादा गर्ने चान्सेस हुन्छ। र जन्मेको चाहिँ मोज मस्ती गर्नुको लागि होइन, यो जन्मनु नै दुःख हो भनेर सेकेन्ड टाइममा चिन्नुपर्छ। त्यो भएको हुनाले छवटा लोक जहाँ जन्म्यो भने पनि दुःख चाहिँ 100% पाउने भयो भनेर ग्यारेन्टी भयो। त्यस भए चाहिँ दुःख त कसैले चाहँदैन। अनि दुःख चाहँदैन भनेदेखि दुःखको जड भनेकै जन्म हो। जन्म चाहिँ तपाईँले के गर्नु पर्यो, जन्म चाहिँ तपाईँको हुनु भएन यो छवटा लोकमा। अनि जन्म नहुनुको लागि के गर्नु पर्यो भन्दाखेरि त्यो जन्म पनि कहाँबाट आउँछ भन्दाखेरि कर्मबाट आउँछ भन्छ। अनि कर्म कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अज्ञान, वास्तविकताको अज्ञानबाट आउँछ। अनि वास्तविकताको अज्ञान भएपछि चाहिँ मान्छे जन्म हुन्छ, कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ, जन्म भएपछि त्यसरी चाहिँ दुःख सबै निम्ताउँछ। त्यही भएको हुनाले वास्तविकताको ज्ञान के हो भन्दाखेरि the reality of all the phenomena is emptiness भनेर भन्छ। त्यो जस्तै नेपालीमा भन्ने हो भनेदेखि चाहिँ सबै त्यो के भन्छ जीव निर्जीवहरू जति पनि कुराहरू छ त्योहरू सबै चाहिँ के हो, शून्य हो। खोज्दै जाँदा पाउँदैन, but at the same time प्रकट भइरहेको हुन्छ। यसरी बुझ्नेलाई चाहिँ शून्यताको कम्प्लिट अन्डरस्ट्यान्डिङ भन्छ, जुन चाहिँ हृदय सूत्रभित्र पनि भनेको थियो भने मैले प्रिभियस क्लासमा भनेको थियो। अनि यसरी बोध भइसकेपछि मात्रै परम शान्ति प्राप्त हुन्छ भनेर अब यो चारवटा बुझ्नुभयो, अनित्य, दुःख, शून्यता अनि परम शान्ति भनेर चाहिँ बुद्धले यसरी भन्नुभएको छ चारवटा पोइन्ट, होइन? त्यो चाहिँ के हो, 84,000 टिचिङ सबै चाहिँ त्यो चारवटा पोइन्टमा राखेर चाहिँ बुझ्ने हो। अब बुझेर त बुद्ध त हुँदैन, बुझेर त निर्वाण हुँदैन, त्यो इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड मात्र गरेर त हुँदैन। तर बोध हुनुको लागि, रियलाइज हुनुको लागि फर्स्ट कदम नै के हो, इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड हुनु पर्यो, त्यहाँदेखि भित्रबाट बोध हुनु पर्यो। त्यो भित्रबाट रियलाइजेसन हुनुको लागि सेकेन्ड फेजमा उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ अब वास्तविकता बोध हुनुको लागि गर्ने के, अभ्यास गर्ने के भन्दाखेरि चाहिँ पुण्य सञ्चय र पाप नगर्ने, पुण्य सञ्चय गर्ने, पाप नगर्ने भन्ने भनेको छ। अनि पाप नगर्ने भन्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पाप जुन तन वचन मनबाट चाहिँ 10वटा पाप गर्नु भएन भन्ने एउटा प्याकेज छ नि त, त्यो जस्तै खालको चाहिँ तन वचन मनबाट चाहिँ तपाईँको पुण्य गर्नुपर्छ, होइन? पुण्य सञ्चय पहिला गर्नु पर्यो। अब पुण्य सञ्चय गर्दाखेरि चाहिँ 10वटा चाहिँ के हो भन्दाखेरि चाहिँ शरीरबाट चाहिँ तपाईँको हत्या नगर्ने, पाप नगर्ने भनेर फर्स्टमा भनेको छ, पाप नगर्ने पुण्य गर्ने भनेको छ नि बुद्धले। त्यो हुँदाखेरि पहिला पाप छोड्नु पर्यो, पापको कामहरू चाहिँ हत्या हिंसाहरू चाहिँ गर्नु भएन, त्यो जस्तै खालको चोरी गर्नु भएन, त्यो जस्तै खालको अनैतिक सम्बन्ध सेक्सुअल मिसकन्डक्ट भन्छ हो, त्यस्तोहरू चाहिँ शरीरबाट हुने त्यो तीनटा कुराहरू चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ भन्छ। अनि त्यो जस्तै खालको वाकबाट हुने पापहरू चारवटा त्याग्नुपर्छ भन्छ। त्यो चारवटा के हो भने एउटा चाहिँ ढाँट्ने भयो, एउटा चाहिँ विभाजनकारी कुराहरू गर्ने, मान्छेको बिचमा चाहिँ चुग्ली लगाएर यताको कुरा उता, उताको कुरा यता मिलिरहेको मान्छेलाई त्यो भताभुङ्ग रिलेसन बनाइदिन्छ नि, विभाजन गराइदिन्छ नि, त्यस्तो खालको एउटा ढाँट्नु भएन, एउटा विभाजन हुने बनाउने खालको कुराहरू गर्नु भएन, त्यो जस्तै खालको कठोर शब्दहरू भन्नु भएन, एकदम हार्श वर्ड भन्छ नि, एकदम कठोर शब्दहरू त्यस्तो गर्नु भएन। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ निष्क्रिय वार्ता भन्छ। निष्क्रिय वार्ता भनेको गसिप भन्छ इङ्ग्लिसमा। गसिप भनेको चाहिँ के हो भनेदेखि चाहिँ फलानुले यस्तो गरेछ, उस्तो गरेछ, यो गरेछ, त्यो गरेछ भन्ने त्यो हौडी हौडीको कुराहरू हुन्छ नि, छोराले यो गरेछ, नातिले यो गरेछ, फलानुले गाडी किनेछ, घर बनाएछ, जग्गा यति कति कुनै के बिहा गरेछ भन्छ नि, त्यो हावा हावाको कुराहरू हो। त्यस्तो खालको हावा हावा वायात वायात कुराहरू चाहिँ गरेर बस्नु पनि वाकको पाप हो भनेछ। त्यस्तोहरू वायात वायात कुराहरू पनि छोडिदिनुपर्छ। अनि त्यो वायात वायात कुरा किन छोड्नुपर्छ भने त्यो वायात वायात कुरा गर्दाखेरि अनि त्यहाँबाटै राग द्वेष सबै निस्केर आउँछ क्या हो। त्यो भएको हुनाले त्यस्तो वायात वायात कुराहरू चाहिँ गर्नु हुँदैन। निष्क्रिय वार्ता चाहिँ छोड्नुपर्छ, त्यो पनि पाप हो भने चारवटा भयो, नढाँट्ने, विभाजनकारी कुरा नगर्ने, कठोर शब्द नगर्ने र निष्क्रिय के भन्छ वार्ताहरू नगर्ने भनेर चारवटा त्यो वाकले छोड्नुपर्ने त्यो चारवटा भयो। हो त्यो जस्तै खालको चित्तबाट चाहिँ तीनटा पापहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ लोभ भयो, मलाई यो भयो, इच्छा आकांक्षा धेरै हुन्छ नि। अब लोभ भनेको फेरि यहाँ अलिकति बुझ्नुपर्छ है, मलाई खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, घरको भाडा तिर्नु पर्यो भने त्यो पनि लोभ जस्तै देख्छ, तर यहाँ लोभ भनेको त्यो भनेको होइन, त्योभन्दा पनि ज्यादा एज पर the need काम गर्ने होइन, एज पर the grid जब काम गर्न थाल्छ नि, अब मलाई यहाँबाट जानु पर्यो, गाडी चाहियो भन्यो भने त त्यो त निड भयो, तर मलाई गाडी चाहिँ रोल्स रोयसै चाहिन्छ भन्नु थाल्यो भने चाहिँ त्यो चाहिँ ग्रिड भयो, बुझ्नुभयो होइन? हो त्यस्तो हो। मलाई घर चाहिँ एउटा बस्नुको लागि घर चाहिँ चाहिन्छ, एउटा के भन्छ छत चाहिँ चाहिन्छ भन्यो भने चाहिँ त्यो चाहिँ निड भयो। तर मलाई चाहिँ दामी खालको बङ्गला है, एकदम अगाडि स्विमिङ पुल भएको भन्नु थाल्यो भने त्यो चाहिँ ग्रिड हुन थाल्छ। हो त्यही भएको हुनाले चाहिँ यहाँ जुन चाहिँ लोभ भनेको छ त्यो एज पर the grid गर्नु भएन, निडमा अलिकति के हुनु पर्यो, अस्ति मैले सेल्फ कन्टेन्ट भनेको जस्तो अलिकति कन्टेन्ट भएर बस्नु पर्यो। त्यो भएको हुनाले के भन्छ बुद्ध र बोधिसत्वहरूले पनि त मागेर खाना खाँदा त रहेछ नि त, खाना देऊ त भन्दो रहेछ नि, त्यो निड हो भन्यो भने त्यो निड हो, तर त्यो ग्रिड हो भन्यो भने त्यो ग्रिड होइन। त्यो भएको हुनाले यता लोभ भनेको चाहिँ ग्रिडी हुनु भएन भनेको हो। त्यो ज्यादा इच्छा आकाङ्क्षा, यो पनि चाहियो यो पनि चाहियो भन्ने हुन्छ नि, हो त्यस्तो खालको चाहिँ ज्यादा गर्नु भएन, लोभ लालचीपन ज्यादा गर्नु भएन भनेको। खान लाउनै भएन, बस्न घोडागाडी चाहिँदैन, मोबाइलै चाहिँदैन भन्ने कुराहरू होइन, त्यस्तो चाहिँ अलिकति बुझ्नु पर्यो। अब मोबाइल भयो भनेमा आइफोनको लेटेस्टै चाहिन्छ भन्नु थाल्यो भने चाहिँ त्यो ग्रिड हुन थाल्छ है, हो त्यो चाहिँ थाहा पाउनुपर्छ। त्यो भएको हुनाले चित्तबाट तिनवटा के भनेको छ, तिनवटा पाप, लोभ भनेको छ, अनि त्यहाँदेखि द्वेष। द्वेष भनेको अरूलाई अहित सम्झिने क्या, अर्को के भन्छ राम्रो फलेर फुलेर आयो भने ईर्ष्या गर्छ नि, जलन खुट्टा तान्ने भन्छ नि, त्यो खुट्टा तान्ने, अब यसको चाहिँ धेरै राम्रो भयो भने मान्छेले ईर्ष्या जलन गर्छ नि, त्यो हो त्यो दिलजले भन्छ नि, हो त्यो दिलजले काम चाहिँ त्यस्तो, अनि यसको नराम्रो होस् भन्ने खालको त्यस्तो खालको सोच्नु भएन। त्यो हुँदाखेरि अरूलाई नराम्रो सोच्ने कुभलो सोच्नु भएन, त्यो एउटा भयो। एउटा अति लोभ गर्नु भएन, दुईटा भयो। अनि सबभन्दा भयङ्कर डरलाग्दो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तेस्रो गलत दृष्टि भन्छ। गलत दृष्टि भनेको रङ भ्यू अथवा रङ अन्डरस्ट्यान्डिङ। रङ अन्डरस्ट्यान्डिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चित्तबाट हुने सबैभन्दा ठुलो पाप भनेको चाहिँ गलत दृष्टि हो भन्छ। गलत दृष्टि भनेको के हो भन्दाखेरि चाहिँ जुन यो अहिले जुन कर्म भन्छ नि, सामान्य सत्य अनुसार कर्म छ भनेर भन्छ नि, त्यो कर्मै छैन। पाप गर्यो भने पनि एकदम राम्रो फलिफाप हुन्छ, पुण्य गरेर केही लछार्दैन भन्ने उल्टो उल्टो सोच दिने हुन्छ नि। यो के भन्छ, पाप छैन पुण्य छैन, त्यो के भन्छ कर्मको फल भनेको हुँदैन, जति गर्नु सक्छ, जति गेम बजाउनु सक्छ गरिहाल्नुपर्छ, जति खानु छ खाइहाल्नुपर्छ, तातै खाउँ जली मरौँ गर्नुपर्छ, कल किसने देखाए सरकार भनेको जस्तै खालको भोलि कसले देखेको छ, केही हुँदैन। जति ढाँट्नु सक्छ, जति लुट्नु सक्छ, जति दमन गर्नु सक्छ त्यति राम्रो हो। हो त्यस्तो खालको जुन विश्वास, त्यो कर्ममा विश्वास नभएको हुन्छ नि, त्यसलाई भन्छ गलत दृष्टि। सामान्य सत्य अनुसार कर्ममा विश्वास नहुनु गलत दृष्टि हो र परम सत्यको अनुसार गलत दृष्टि चाहिँ के हो भन्दाखेरि सबै कुराहरू चाहिँ ठोस छ जस्तो लाग्छ नि, कसैमा निर्भर नभएर ठङ्ग आएको जस्तो अनि औलाउने छ जस्तो खालको एउटा ठोस रूपमा हामीले सोच्न थाल्यो भनेदेखि चाहिँ परम सत्यको अनुसार चाहिँ त्यो गलत दृष्टि हो। त्यो भएको हुनाले चाहिँ गलत दृष्टि दुईटा हुन्छ, सामान्य सत्य अनुसार कर्म छैन भन्ने, परम सत्य अनुसार चाहिँ शून्य छैन अथवा सबै कुरा ठोस हो भनेर यसरी जब चाहिँ हामीले बुझ्छौँ अथवा अन्डरस्ट्यान्ड गर्छौँ, त्यो चाहिँ गलत दृष्टि हो, रङ अन्डरस्ट्यान्डिङ अथवा रङ भ्यू हो भनेर त्यसरी भन्नुहुन्छ। त्यो भएको हुनाले सबैभन्दा ठुलो पाप भनेको कर्ममा विश्वास नगर्ने र सबै कुरा ठोस हो भन्ने चाहिँ हो। र त्यो भित्रमा पनि यदि हामीले प्र्याक्टिस गर्ने हो भने पहिला के प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि कर्ममा विश्वास हुनु पर्यो, किनभने कर्ममा विश्वास गर्नु चाहिँ सजिलो हुन्छ, शून्यमा विश्वास गर्नु भनेको धेरै गाह्रो हो। त्यो हुँदाखेरि फर्स्ट के हुनु पर्यो, कर्ममा विश्वास गर्नु पर्यो। त्यही भएको हुनाले नै गुरुहरूले हामी एकदम फर्स्ट फेजको जुन अहिले इनिसियल लेभलमा हुँदाखेरि चाहिँ भर्खर भर्खर सिकेको एउटा बालक जस्तो, धर्म कर्ममा बालक जस्तो भएकै कारणले चाहिँ कर्म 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 भनेर कर्ममा जोड लाउने कारण पनि गुरुहरूले कारण चाहिँ त्यस्तो हो। त्यही भएर डाइरेक्ट शून्यमा भन्नु हुँदैन, पहिला कर्म चाहिँ परिपक्व भएर चाहिँ विश्वास आइसकेर पाप छोडेर चाहिँ पुण्य जब गर्नु थाल्छ र केही हदसम्म परिपक्व भएको बादमा चाहिँ उसको पुण्य स्ट्रङ भइसक्यो, त्यति बेला मात्र शून्यको कुरा गर्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ यो 10वटा जुन चाहिँ पापको कामहरू छ नि, शरीरबाट, वचनबाट, त्यो जस्तै खालको चाहिँ चित्तबाट भनेर चाहिँ यसरी एउटा 10वटा प्याकेज बनाइदिएको छ। हो त्यो प्याकेज, त्यो 10वटा पापको प्याकेज चाहिँ काम गर्नु भएन तन मन वचनबाट। अनि त्यसको विपरीत पाप नगर्नु पुण्य गर्नु भन्छ। अब पुण्य कसरी गर्ने भन्दाखेरि चाहिँ हत्या हिंसाहरू आदि इत्यादि यो 10वटा पाप छोड्नु साथ पुण्य एउटा त हुन्छ, तर त्यो माथि पनि स्पेसल खालको पुण्य के गर्ने भन्दा त्यसको विपरीत हत्या हिंसा नगरेर चाहिँ के गर्नु पर्यो, अरू प्राणीलाई चाहिँ बचाउनु पर्यो। दबाई दिएर हुन्छ कि होइन, खानलाम दिएर हुन्छ कि कसरी हुन्छ, अब त्यो मृत्युबाट चाहिँ बचाउनु पर्यो। त्यो हत्या छोडेर चाहिँ मृत्यु गराउनेबाट चाहिँ मृत्युको भयबाट बचाउने, त्यसको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ, पुण्य हुन्छ। के भयो, हत्या हिंसा छोडेर चाहिँ मान्छेलाई चाहिँ बचाउने, त्यो जस्तै खालको चोर्ने चाहिँ छोडेर चाहिँ के गर्नु पर्यो, अब चाहिँ दान दिनु पर्यो। चोर्ने भनेको के हो भन्दाखेरि अर्काको पकेटमा भएको पैसा आफ्नो पकेटमा ल्याउने चाहिँ चोर्ने भयो, अनि आफ्नो पकेटमा भएको चाहिँ अर्काको पकेटमा हालिदिने चाहिँ के भयो, त्यो दान भयो। त्यो भएको हुनाले चाहिँ ङेसो ल जिम्बा कुन्चो ल छुपा भन्छ, आफूभन्दा माथि भएको बुद्ध बोधिसत्वहरूलाई चाहिँ के हो, चढाउने हो, प्रसाद चढाउने आदि इत्यादि, यो पनि दान हो। र आफू जस्तै खालको प्राणीहरूको लागि चाहिँ खाना लाउन छैन भनेदेखि यताउता सहयोग गर्नेहरू हुन्छ नि, त्यो दान पुण्यको कार्यक्रम भन्छ नि, हो त्यो पनि दान हो।
माथि प्रसाद चढाएको पनि दान हो, अनि प्राणीहरूको लागि चाहिँ खाना लाउन बस्न आदि इत्यादिको पूर्ति गराइदिएको, अनि यो प्रवचन भनेको प्रवचन पनि दान हो, किनभनेदेखि चाहिँ नजानेको मान्छेलाई जान त्यो पनि त्यो हुँदाखेरि चाहिँ अब चोर्ने छोडेर चाहिँ दान गर्नुपर्छ भनेको छ। त्यो जस्तै खालको अनैतिक सम्बन्धबाट चाहिँ नैतिक सम्बन्धमा आउनुपर्छ। आफ्नो बुढा छ भने आफ्नो बुढासँग बस्नु पर्यो, आफ्नो बोयफ्रेन्ड छ भने बोयफ्रेन्डसँग बस्नु पर्यो। त्यो आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदा हुँदै पनि यताउता चाहिँ अनैतिक सम्बन्ध राख्नु भएन हो। त्यो खालको चाहिँ तिनवटा। अब अनैतिक सम्बन्ध राखेकोबाट चाहिँ नैतिक सम्बन्धपट्टि आउनु पर्यो, त्यो चाहिँ पुण्य हुन्छ। त्यो जस्तै खालको ढाँट्नेबाट के भन्छ, ढाँट्नेको अपोजिट चाहिँ के हो? सत्य बोल्ने हो। त्यो जस्तै खालको विभाजनकारी कुराहरू छ नि, विभाजन गर्ने मान्छेलाई त्यो मिलिरहेको मान्छेलाई पनि फ्यामिली फुटाउने हुन्छ नि, त्यो घर घरकी कहानी कुसुम कुटुम भन्नेमा आउँदो रहेछ नि, त्यो के भन्छ छोरा नाति बुहारी को को सबै भद्रा गोल त्यो च्यानल आउँदो रहेछ नि, त्यो घर बिगार्ने च्यानल हो। त्यस्तो त्यस्तो खालको चाहिँ विभाजन खालि कुरा हुन्छ नि, यताको उता चुग्ली लगाएर उताको यता चुग्ली लगाएर अनि त्यो मिलिरहेको घर परिवारहरू साथीभाइहरू पनि सबै यसरी फुटाइदिन्छ नि, त्यो चाहिँ विभाजनकारी कुरा भयो। त्यसको विपरीत के हो भयो भने विभाजन भइरहेको पनि मिलाउनु पर्यो। त्यो मिलाउने, ए तपाईँ अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, भइहाल्छ, यताउता त्यस्तो झगडा गरेर बस्नु हुँदैन, यो समाजमा बस्दाखेरि सबै मिल्नुपर्छ भन्ने आदि इत्यादि कुरा गरेर बिग्रिरहेको रिलेसनलाई पनि, चाहे त्यो फ्यामिलीमा होस्, चाहे त्यो कपलमा होस्, चाहे त्यो सोसाइटीमा होस्, त्यो बिग्रिरहेकोलाई पनि जोड्ने जुन चाहिँ कुराहरू हुन्छ, मिलाइदिने कुरा हुन्छ नि, हो त्यस्तो चाहिँ विभाजनकारीको विपरीत हो, त्यो चाहिँ पुण्य हो। त्यो जस्तै खालको कठोर वचन नभएर चाहिँ एकदम सुमधुर वचनहरू हुनुपर्छ, एकदम राम्रो खालको सफ्ट खालको चाहिँ हार्श वर्ड नभएर चाहिँ सफ्ट वर्डहरू हुनुपर्छ भनेको छ। त्यो जस्तै खालको निष्क्रिय चाहिँ छोडेर चाहिँ के गर्नुपर्छ, निष्क्रिय वार्ताहरू त्यो हाउडी हाउडी कुराहरू गरेर त्यो छोडेर चाहिँ अनि पाठ पूजा पाठ पढ्ने जस्तो, मन्त्र जप्ने जस्तो हो, यो के भन्छ वाकको सिद्धि पाउने अथवा वाक शुद्ध हुने कामहरू हामीले गर्नुपर्छ भन्छ। अब यो भयो तन र वचनको। अनि त्यहाँदेखि मनको चाहिँ लोभ नगरेर चाहिँ के गर्नुपर्छ, लोभ अति ज्यादा यो चाहियो यो चाहियो भने ग्रिड होइन, निडमा बस्नुपर्छ। त्यो निडको हिसाबमा बस्नेलाई नै आत्मसन्तुष्टि अथवा सेल्फ कन्टेन्ट भनेर भन्छ। त्यो सेल्फ कन्टेन्ट पनि के हो, पुण्य हो। त्यो जस्तै खालको द्वेष, अरूको कुभलो सोच्ने छोडेर चाहिँ अरूको भलो सोच्नु पर्यो। अरूको भलो सोच्नुलाई नै बोधिचित्त भन्छ, हो त्यो पनि पुण्य हो। त्यो जस्तै खालको गलत दृष्टि के हो, कर्म सर्म छैन, ए यो के भन्छ नराम्रो गरेर पनि राम्रै हुन्छ, राम्रो गरेर पनि दुःख पाउँछ भन्ने खालको उल्टो उल्टो लठेप्रो खालको कुरा गर्ने छोडेर चाहिँ, त्यस्तो खालको विश्वास छोडेर चाहिँ कर्म नराम्रो गरेपछि नराम्रै आउँछ, दुष्कर्म गरेपछि के भन्छ दुःख पाउँछ, सुकर्म गरेपछि सुख पाउँछ भन्ने कर्ममा विश्वास एउटा। र अर्को चाहिँ के हो भन्दाखेरि शून्यमा विश्वास। शून्य यो सबै कुरा ठोस जस्तो देखे तापनि हामीले त्यसलाई चाहिँ एनालाइज गर्दै जाँदाखेरि चाहिँ त्यो औलाउने ठाउँ, पिन पोइन्ट गर्ने ठाउँ पाउँदैन रहेछ। त्यही भएको हुनाले चाहिँ यसरी चाहिँ जब चाहिँ शून्यता बुझ्छ तब चाहिँ के हुन्छ, परम सत्यको आधारमा चाहिँ उसले रियालिटी बुझेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ 10वटा नेगेटिभ छोडेर चाहिँ 10वटा पोजिटिभ गर्नुपर्छ। 10वटा नेगेटिभलाई चाहिँ पाप भन्छ भनेदेखि 10वटा पोजिटिभलाई के भन्छ, पुण्य। त्यही बुद्धले अब वास्तविकता बुझ्नुको लागि गर्ने के भन्दाखेरि पुण्य सञ्चय र ज्ञान सञ्चय। पुण्य सञ्चयको आधारमा कसरी भन्नुभएछ, पाप नगर पुण्य गर। अनि पुण्य स्ट्रङ भएपछि चाहिँ के गर्नुपर्छ, चित्त परिवर्तन हुन्छ। चित्त परिवर्तन कहिले हुन्छ भन्दाखेरि जब चाहिँ शून्यताको बोध हुन्छ तब गएर चाहिँ चित्त परिवर्तन हुन्छ। अनि त्यसरी चाहिँ बुझ्नुपर्छ। त्यो भएको हुनाले चाहिँ अब बुझ्ने तरिकामा चाहिँ बुद्धले के भन्नुभएको छ फेरि म भन्छु, किनभने यो अलिकति कम्प्लेक्स छ यो सब्जेक्ट, त्यही भएर चाहिँ म फेरि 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 रिपिट गरेर भन्दैछु। अब बुद्धको 84,000 चाहिँ तपाईँले बुझ्नु छ भनेदेखि चाहिँ कसरी बुझ्नु पर्यो, एउटा इन्टलेक्चुअली बुझ्नु पर्यो, एउटा चाहिँ भित्रबाट नै बोध हुनु पर्यो, रियलाइज हुनु पर्यो। अनि यो हुनुको लागि चाहिँ अन्डरस्ट्यान्ड हुनु, इन्टलेक्चुअली अन्डरस्ट्यान्ड बौद्धिक रूपमा बुझ्नुको लागि चाहिँ अनित्य, दुःख, शून्यता, परम शान्ति भनेर बुद्धले यसरी देखाउनु भएको छ भनेदेखि चाहिँ वास्तविक बोध हुनुको लागि, रियलाइज हुनुको लागि चाहिँ पुण्य सञ्चय गरेर चाहिँ ज्ञान सञ्चय इन the sense रियालिटीको बोध हुनुको लागि शून्यमा ध्यान गर्नुपर्छ, तब गएर चाहिँ बुद्ध हुन्छ भनेर चाहिँ यसरी चाहिँ बुझ्ने र गर्ने दुईटा कुराहरू यसरी भनेको छ। अब त्यो बुद्धले 84,000 टिचिङ भनिबस्दाखेरि चाहिँ के भयो भन्दाखेरि उसको स्टुडेन्टहरूभित्रमा, बुद्धको स्टुडेन्टहरूभित्रमा वास्तविकता, बुद्धले त त्यो 84,000 त सबै टिचिङ त वास्तविकता रियालिटी बुझाउनुको लागि भनेको, तर स्टुडेन्टभित्रमा बुझ्ने क्षमता चाहिँ माथि तल भएको हुँदाखेरि चाहिँ हिनयानको बुझाइ, महायानको बुझाइ त्यसरी भएको।
अनि हिनयानभित्रमा पनि वैभाषिक र स्वतन्त्रिका भन्ने दुईटा सिद्धान्त डेभलप भएर आयो। त्यो जस्तै खालको चाहिँ महायानमा पनि त्यस्तै गरेर चित्त मात्र र माध्यमक भनेर टोटल चारवटा सिद्धान्त डेभलप भएर आयो। के को आधारमा डेभलप भयो भन्दाखेरि वास्तविकता बुझ्ने क्षमता, वास्तविकता यस्तो रहेछ भनेर बुद्धले भन्दा भन्दै पनि स्टुडेन्टभित्रमा अन्डरस्ट्यान्डिङको लेभल फरक फरक भएको हुनाले हिनयानबाट दुईटा सिद्धान्त, महायानबाट दुईटा सिद्धान्त भएर आयो। त्यही भएर चाहिँ चारवटा सिद्धान्त वैभाषिक, स्वतन्त्रिक, चित्त मात्र र माध्यमक भन्ने सिद्धान्त कहाँबाट डेभलप भएर आयो भन्दाखेरि चाहिँ त्यो बुद्धले वास्तविकता यो हो भनेर बुझाउँदाखेरि बुझ्ने त्यो जुन इन्टेलेक्चुअली अन्डरस्ट्यान्डको क्यापेसिटी अनुसार चाहिँ चारवटा फिलोसफिकल स्कुल डेभलप भएर आयो भन्छ, चारवटा सिद्धान्त हो, त्यसरी बुझ्नुपर्छ। अनि जुन गर्नेको क्षमता हुन्छ नि, अब पुण्य सञ्चय र ज्ञान सञ्चय भनेर अथवा पुण्य स्ट्रङ बनाएर चाहिँ त्यहाँदेखि चाहिँ शून्यमा ध्यान गर्ने भन्छ नि, त्यो दुईटा जुन प्र्याक्टिस गर्नुपर्ने हो, गर्ने क्षमताको हिसाबमा चाहिँ हिनयान, महायान, वज्रयान यसरी निस्केर आएको। त्यो तिनवटा यान चाहिँ कहाँबाट आएको भन्दाखेरि गर्ने क्षमताको अनुसार चाहिँ तिनवटा यान भयो भनेदेखि चाहिँ बुझ्ने क्षमताको अनुसार चाहिँ चारवटा सिद्धान्त भयो भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ अब बुद्ध धर्ममा गर्ने र बुझ्ने दुईटा भयो होइन। अनि पहिला बुझ्ने कि गर्ने भन्दाखेरि पहिला बुझ्नु पर्यो अनि त्यसपछि चाहिँ गर्नु पर्यो भन्छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो सबै बुझ्ने र गर्ने होइन, एउटा बुझ्नु पर्यो एउटा गर्नु पर्यो, त्यो बुझ्ने र गर्ने दुवै चाहिँ अनि हामीले चाहिँ उयो के भन्छ गर्नुको लागि चाहिँ एउटा राम्रो गुरु चाहिन्छ भन्छ, सही गुरु। सही गुरुको क्वालिटी के हो भन्दाखेरि छेउको भाषामा खेचुन साङचुम भन्छ, खेपा चुम्पा साङ्वा भन्छ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि एउटा चाहिँ थ्योरी र प्र्याक्टिस दुवैको ज्ञान भएको हुनुपर्छ, ज्ञान हुनुपर्छ। अनि सेकेन्ड चाहिँ क्वालिटी के हो भन्दाखेरि अरूलाई दुःख नदिने, अरूको कुभलो नगर्ने त्यस्तो शील हुनुपर्छ भनेको छ सेकेन्ड चाहिँ। थर्ड चाहिँ के हो भन्दाखेरि अरूको भलो गर्ने करुणा। त्यो भएको हुनाले चाहिँ ज्ञान पनि चाहिन्छ उसलाई, अरूलाई के भन्छ कुभलो नगर्ने, अरूलाई नराम्रो नगर्ने शील र अरूलाई राम्रो गर्ने करुणा, जुन अघि पाप पुण्य भन्यो नि, 10वटा पाप 10 पुण्य, त्यस्तो खालको चाहिँ भाव भएको माथि चाहिँ थ्योरिटिकल ज्ञान र एक्सपिरियन्सियल ज्ञान दुवै चाहिन्छ, तब गएर मात्र सही गुरु हो भनेर ठोक्न सक्छ। त्यस्तो खालको क्वालिटीलाई चाहिँ छेउको भाषामा खेपा चुम्पा सावा लामाको छेङ्गी हो, त्यस्तो तिनवटा चाहिन्छ भनेर भनेको छ। हो, त्यो बुझ्नु पर्यो। अब यो सबै बुझिसकेपछि चाहिँ गुरुको महत्त्व पनि के हो भन्ने खालको मोटामोटी हामीले बुझेको छ। अनि अब त्यसको माथि अब के हो भन्दाखेरि अब बुझ्ने र गर्ने त दुईटा भनेको छ। अब बुझ्नुको लागि त पहिला सुन्नु पर्यो नि त, सुन्नु पर्यो कि परेन? त्यो हुँदाखेरि सुन्नु पर्यो। You have to listen in order to understand. Understand त भन्यो, रियलाइज त भन्यो, रियलाइज हुनुको अगाडि अन्डरस्ट्यान्ड हुनु पर्यो। अन्डरस्ट्यान्ड हुनुको लागि चाहिँ तपाईँले लिसन गर्नु पर्यो, सुन्नु पर्यो। अनि सुन्ने तरिका कसरी भनेर भन्नु, अनि पुस्तकमा कसरी भन्नुभएको छ भन्दाखेरि चाहिँ सुन्ने तरिकामा चाहिँ तिनवटा दोष हुनु हुँदैन, the three faults, तिनवटा फल्टहरू हुनु हुँदैन, दोषहरू हुनु हुँदैन भन्छ। त्यो दोषहरू के हो भन्दाखेरि चाहिँ एउटा सुन्ने गलत तरिका हैन, सुन्दा र बुझ्दा भनौँ न, सुन्दा र बुझ्दा चाहिँ तिनवटा दोष हुनु हुँदैन भन्छ। अनि सुन्दा र बुझ्दा चाहिँ तिनवटा दोष हुनु हुँदैन, त्यो तिनवटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा गलत सुन्ने तरिका हुनु भएन, अर्को कुरा के भने गलत बुझ्ने तरिका हुनु भएन, अनि सुन्दाखेरि गलत एटिट्युड अथवा मनोवृत्ति गलत खालको चाहिँ हुनु भएन, रङ एटिट्युड हुनु भएन, त्यस्तो पाराले चाहिँ सुन्नु भएन। अब त्यसलाई म विश्लेषण गर्छु। फर्स्टमा गलत तरिकाले बुझ्नु भएन, गलत तरिकाले के भन्छ सुन्नु भएन, गलत तरिकाले बुझ्नु भएन, अनि सुन्दाखेरि चाहिँ गलत एटिट्युड हुनु हुँदैन भन्ने यो तिनवटा दोष त भनेको छ। त्यो भित्रमा पनि कसरी व्याख्या गरेको छ भन्दाखेरि गलत सुन्ने तरिका, सुन्दाखेरि के भन्छ गलत रूपमा सुन्ने तरिका चाहिँ के हो दोषहरू भन्दाखेरि चाहिँ यहाँबाट सुनेर यहीँबाट फालिदिने एउटा, याद गर्नुहोस् है, यहाँबाट सुनेर यहीँबाट फालिदिने, यो भित्र पसेको छैन, यहाँबाट सुनेर यहाँबाट फालिदिने एउटा भयो। सुन्ने तरिका त्यस्तो होइन, त्यो दोष एउटा भयो। सुन्ने तरिका नमिलेको चाहिँ यहाँबाट सुनेर यहीँबाट फालिदिने एउटा, कोही चाहिँ यहाँबाट सुनेर यहाँबाट निकालिदिने, यहाँ त केही पनि बसिया छैन हो, त्यो सेकेन्ड सुन्ने तरिका चाहिँ त्यस्तो हो, गलत तरिका। अर्को गलत तरिका के हो भन्दाखेरि चाहिँ यहाँबाट सुन्ने यहाँ पनि राख्ने होइन, सुनेर मनभित्र राख्ने, तर राखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ क्लेशसँग युक्त भएर चाहिँ राख्ने भनेको छ। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नु चाहिँ मजाले सुन्ने, अनि मनभित्रमा पनि राख्ने, तर राख्दाखेरि चाहिँ कसरी राख्ने भनेपछि अहिले मजाले सुन्नुपर्छ, गुरुकोबाट मजाले सुन्नुपर्छ, धर्म प्रवचन सुन्नुपर्छ। अनि यो सुनिसकेपछि चाहिँ भोलि पर्सि चाहिँ म चाहिँ एकदम भयङ्कर ठुलो के भन्छ ज्ञानी रहेछु, एकदम के भन्छ यो रहेछ भनेर चाहिँ त्यसपछि चाहिँ नाम कमाउनुपर्छ, त्यसपछि चाहिँ दाम कमाउनुपर्छ, त्यसपछि चाहिँ इज्जत कमाउनुपर्छ, त्यसपछि चाहिँ मान्छेहरूको माथि म बसौँला भन्ने खालको जस्तो हिसाबमा चाहिँ त्यो सुन्नु भएन भन्छ। अनि उदाहरण के दिनुभएछ भन्दाखेरि यहाँबाट सुनेर यहाँबाट फाल्ने चाहिँ भाँडो घोप्टाएको जस्तो हो भन्दैछ, जसमा चाहिँ केही पनि बस्दैन। यहाँ सुनेर यहाँ निकाल्ने चाहिँ भाँडामा प्वाल परेको जस्तो हो भन्छ, जहाँ चाहिँ लिकेज हुन्छ, हालेर एकछिन राख्यो भने पनि निस्केर जान्छ। त्यो भएको यहाँबाट सुने यहाँबाट फाल्ने चाहिँ भाँडो प्वाल परेको जस्तो हो। र अर्को चाहिँ के हो भन्दाखेरि यहाँबाट हालेर यहाँ त राख्यो, तर यहाँ नकारात्मक विचार छ, इन्टेन्सन नराम्रो छ। पढ्नु सुन्नुको पछाडि इन्टेन्सन के भने नाम कमाउने, दाम कमाउने, इज्जत कमाउने, भोलि पर्सि माथि डट्ट गरेर बस्नु पर्यो, त्यस्तो खालको नराम्रो खालको सोचाइ चाहिँ भाँडा विषालु जस्तो हो भन्छ। विष लागेको भाँडा हुन्छ नि, बिख लागेको, पोइजन लागेको भाँडाभित्र चाहिँ खाना हाले पनि पानी हाले पनि त्यो सबै विषालु हुन्छ। त्यो जस्तै खालको चाहिँ इन्टेन्सन गलत छ भनेदेखि चाहिँ त्यो धर्मकै प्रवचन सुन्यो भनेदेखि पनि त्यो धर्मको प्रवचन चाहिँ विषालु हुन्छ। जस्तै भाँडामा विष लागेको छ भने त्यो भित्र राम्रै खाना हाल्यो भने पनि विषालु हुन्छ। Therefore the intention to listen is very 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 important. त्यो हुँदाखेरि गलत सुन्ने तरिका एउटा यहाँबाट यसो छोडिदिने, यहाँबाट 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 निकाल, कोही भित्र भए पनि नेगेटिभ हिसाबमा चाहिँ भित्र राखिदिने, ताकि कुनै दिन चाहिँ म चाहिँ भयङ्कर डरलाग्दो ए हो भनेर चाहिँ नाम कमाउनुपर्छ दाम कमाउनुपर्छ भन्ने हिसाबमा चाहिँ सुनिदियो भने चाहिँ हुँदैन हो। त्यो भएको हुनाले सुन्ने गलत तरिका त्यो तिनवटा हो। अर्को एउटा त्यो तिनवटा भनेपछि सुन्ने, अघि मैले के भनेको थियो, गलत सुन्ने तरिका, गलत बुझ्ने तरिका, अनि के भन्छ सुन्दाखेरि गलत एटिट्युड भनेर तिनवटा भनेको छ होइन। त्यो तिनवटा भित्रमा यो गलत सुन्ने तरिका त्यो तिनवटा चाहिँ त्यो। अब गलत बुझ्ने तरिका, एउटा सुन्ने भए एउटा बुझ्ने, गलत बुझ्ने तरिका यो एकदम इम्पोर्टेन्ट हो, राम्रोसँग सुन्नुहोस्। गलत बुझ्ने तरिका चाहिँ के हो भन्दा पाँचवटा राख्नु भएको छ। पाँचवटा चाहिँ के हो भन्दाखेरि चाहिँ शब्द नबुझ्ने, अर्थ अलिअलि बुझ्ने तर शब्द नबुझ्ने एउटा भयो, अनि शब्द अलिअलि बुझ्ने अर्थ नबुझ्ने, that means शब्द नबुझ्ने, कहीँ चाहिँ अर्थ नबुझ्ने, अनि शब्द अर्थ पनि केही नबुझ्ने, त्यस्तो एउटा। अनि अर्को चाहिँ के हो भन्दाखेरि क्रमिक नबुझ्ने। हाम्रो हिमाली भेगको चाहिँ प्रब्लम भनेको यो हो, मैले जहिले पनि भन्छ नि, क्रमिक नबुझ्ने, माथिको तल, तलको माथि। अब 1 class, 2 class, 3 class, 4 class, 5 class भनेर क्रमिक गरेर बुझ्नु पर्यो नि त। कहिले माथि 10 क्लासको बुझेको छ, कहिले मुनि आएर 1 क्लास, त्यहाँदेखि पर्सि फेरि 2 क्लास, पर्सि निको पर्सि फेरि नर्सरीमा के हो के हो भद्रागोल गरेर बुझ्नेलाई चाहिँ क्रमिक खालको चाहिँ नबुझ्नु हो। त्यो भएको हुनाले क्रमिक बुझ्नुपर्छ भनेर यहाँ बुझ्ने तरिका 5वटा भित्र राखेको छ। त्यो हुँदाखेरि मैले बारम्बार स्ट्रेस गर्ने पनि पहिले हिँडाएन, त्यहाँदेखि माएन, त्यहाँदेखि वज्रयान जानुपर्ने ठाउँमा कहाँ हो पहिले वज्रयान, कहिले कहिले गएर फेरि मुनि हिँडाएन, कहिले कहिले माएन, के हो के हो त्यो भद्रागोल त्यस्तो खालको चाहिँ गर्यो भनेदेखि चाहिँ हामी आफै कन्फ्युज हुन्छौँ। त्यो भएको हुनाले नम्बर 4 चाहिँ के हो, क्रमिक रूपमा बुझ्नुपर्छ भनेको छ। अनि क्रमिक रूपमा बुझ्नुपर्छ, अनि त्यसको बाद क्रमिक रूपमा नबुझ्ने चाहिँ खोट भयो नि त। त्यो जस्तै खालको लास्टको चाहिँ उल्टो बुझ्ने, कालोलाई सेतो, सेतोलाई कालो भनेर बुझिदिने हो। त्यस्तो ठोस नभएकोलाई ठोस छ भन्ने, कर्म भएकोलाई कर्म छैन नि कहाँ छ भन्ने खालको उल्टो उल्टो बुझ्दियो भने चाहिँ के भयो, त्यो गलत बुझ्ने तरिकाभित्रमा शब्द नबुझ्ने, अर्थ नबुझ्ने, शब्द अर्थ दुवै नबुझ्ने, अनि दुवै केही नबुझ्ने, त्यहाँदेखि क्रमिक रूपमा नबुझ्ने, अनि अर्को उल्टो बुझिदिने हो, अनर्थ बुझ्ने भन्छ नि, अन्यथा बुझ्ने भने हो। त्यस्तो त्यो 5वटा चाहिँ गलत बुझ्ने तरिका चाहिँ त्यो। अब लास्टमा के आउँछ, सुन्दा गलत मनोवृत्ति भनेको छ। सुन्दा गलत मनोवृत्ति भनेको सुन्दा रङ एटिट्युड। रङ एटिट्युड भनेको यो त्यस्तो कतिवटा छ भन्दा छवटा देखाउनु भएको छ। एउटा चाहिँ अहङ्कार। अहङ्कार भन्दाखेरि त्यो जुन गुरुले भनिरहेको प्रवचन अथवा त्यो स्पिकरले भनिरहेको भन्दा चाहिँ म भयङ्कर हो भनेर आफूले मनभित्र चाहिँ राख्ने, म चाहिँ भयङ्कर हो, म धेरै सुनिसकेँ, म धेरै जान्छु, म जान्ने छु, तर पनि सुनौ न यसले के भन्दो रहेछ भन्ने खालको त्यो एटिट्युडमा चाहिँ सुन्नु भएन। त्यो सुन्ने मनोवृत्ति जुन रङ मनोवृत्ति चाहिँ त्यस्तो गलत जुन एटिट्युड छ नि, त्यो इगोको हिसाबमा सुन्ने के। हुनु त म सबै जान्छु, मैले सूत्र तन्त्र सबै खाइसकेँ कि, तर पनि यसले भन्दैछ सुनौ न, कसरी सुन्नुहुन्छ, कति नाप्दो रहेछ भन्ने खालको त्यो एउटा एटिट्युड हुन्छ नि, हो त्यसरी सुन्नु हुँदैन भनेको छ एउटा। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ भक्ति नभएको। भक्ति नभएको भनेको यहाँ विश्वास नभएको। विश्वास नभएको भनेको चाहिँ अब त्यो के भन्छ, सुन्ने चाहिँ सुन्ने, अब यो विश्वास त छैन तर पनि एक दिन सुनिदिउँ न भन्ने खालको हुन्छ नि, त्यस्तो खालको एटिट्युडमा चाहिँ सुन्नु भएन। यो धर्ममा विश्वास चाहिँ छैन तर पनि सुनिदिउँ न के भन्दो रहेछ, लास्टमा त अल्टिमेटली त मैले विश्वास त गर्ने छैन भन्ने खालको त्यस्तो एटिट्युडमा पनि सुन्नु भएन। नम्बर तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रयास नगर्ने। जुन मैले जहिले पनि स्ट्रेस गर्छ नि सुन्दाखेरि, अब कुछ प्रयास गर्नु पर्यो, कुछ सिक्नु पर्यो भनेर चाहिँ प्रयास नगर्ने, त्यो प्रयास नगर्ने पाराले सुनिदिने क्या। होमा हो लगायो, लासे भन्यो, हस् भन्यो, हुन्छ भन्यो। अनि मैले भन्छु नि जहिले पनि नोट बनाउनु पर्छ, कन्टेम्प्लेट गर्नुपर्छ, यो गर्नुपर्छ। सुन्नु चाहिँ सुन्ने, हस् हजुर र टाउको हलाउने हिसाबमा मात्र सुन्ने, अनि अर्को फेरि टिचिङ आउँछ अनि सुन्ने। त्यसलाई के भन्छ भनेदेखि चाहिँ त्यसलाई स्पिरिचुअल एन्टरटेनमेन्ट भन्छ। स्पिरिचुअल एन्टरटेनमेन्ट भनेको आध्यात्मिक मनोरञ्जन। एउटा भिडियो हेरेर मनोरञ्जन लिने हुन्छ, एउटा टिचिङ सुनेर मनोरञ्जन लिने हुन्छ क्या। अनि त्योसँग मतलब हुँदैन उसलाई गर्ने, सम्झिने, मनन गर्ने, नोट्स बनाउने केही छैन, सुन्ने क्या। आमा दामी भन्यो नि उसले, दामी भन्यो, आमामामा दामी भन्यो भने बिर्स्यो। फेरि एक हप्तापछि अर्को क्लास आयो, दामी भन्यो भने मजा आयो, एकदम टाइम पास मजा भयो, एक घन्टा डेढ घन्टा भयो। फेरि अर्को पालि आयो, अन्त नोट बनाउनु पर्यो नि त। त्यो भएको हुनाले यो जुन धर्ममा प्रयास गर्नुपर्छ भनेको चाहिँ के हो भनेदेखि चाहिँ धर्ममा प्रयास भनेको नोट्स बनाउने, अनि त्यो ह्यान्डआउटहरू दिएकोमा मनन गर्ने, सोच्ने, अनि त्यसलाई अलिकति मेमोराइज गर्ने, चिन्तन गर्ने हो, त्यस्तो हुनुपर्छ। त्यो भएको हुनाले अहङ्कार गर्नु भएन, भक्ति नभएको हुनु भएन, प्रयास नगर्ने हुनु भएन। यहाँ एकदम डरलाग्दो छ है, प्रयास नगर्ने है। अनि त्यो हस् हजुर हुन्छ भने हाँस्यो, यत्तिकै हात मोल्यो, एज if म भन्दा भक्ति चाहिँ को छ भने जस्तो यत्तिकै गरेर त्यसले काम लाग्दैन, त्यसले बुझ्दैन। त्यो यसरी गर्ने भए भने त म जहिले पनि बिहानदेखि हात 24 घन्टा मोलेर अनि के म बुद्धान भएर आउँछ? आउँदैन। प्रयास गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ एजुकेट गर्नुको लागि चाहिँ प्रयास गर्नुपर्छ, नोट्स बनाउनुपर्छ, मनन गर्नुपर्छ। यो तेस्रो चाहिँ के भयो? अहङ्कार, भक्ति नभएको र प्रयास नगर्ने, यो तिनवटा चाहिँ के हो? सुन्ने एटिट्युड नराम्रो चाहिँ, त्यो नराम्रो एटिट्युड। अनि त्यसको माथि अर्को के छ भन्दाखेरि चाहिँ मन बाहिर एकदम व्याकुल भएर डिस्ट्र्याक्ट हुने, त्यो पनि हुनु भएन। त्यो सुन्ने तरिका त्यसरी पनि गर्नु भएन। शरीर चाहिँ क्लासमा हुने, मन चाहिँ कहाँ सारा संसार, घरमा, कहाँ वनमा, कता कता गएको, हिजो अस्तिको कुराहरू याद गरेर बस्ने हो, त्यस्तो खालको मनोवृत्ति एटिट्युड हुनु भएन। अर्को चाहिँ के हो भन्दाखेरि मनभित्र तनाव भनेको छ नम्बर 5 मा। मनभित्र तनाव भनेको भित्र एकदमै टेन्सनै टेन्सन बोकेर क्या, के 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 को घरको टेन्सन, कुनै के के को तनावहरू सोचेर अनि त्यस्तो टिचिङ आयो भने त ध्यानै पुग्दैन। त्यस्तो भएको हुनाले त्यस्तो तनाव पनि लिनु भएन। र छैटौँ के हो भन्दाखेरि निराशा भनेको छ। निराश भएर पनि सुन्नु हुँदैन भनेको छ। निराश भएर भन्नाले बित्थामा आएछ, औडीमा क्लास जोइन गरेछ, अस्ति नाम नदिनुपर्ने, एडमिट नगर्नुपर्ने, त्यसै गरेछ, म औडीमा आएछ भन्ने खालको त्यो निराशा हुन्छ नि, त्यो के भन्छ त्यसमा मनमोहित छैन क्या, एकदम निराश भएर त्यसै हौडीमा आएछ, मैले त्यसै साथीभाइको कुरा सुन्ने आज क्लासमा आएछ, क्लास क्या अल्छी लाग्दो, क्या बोरिङ भयो हो, त्यस्तो खालको। कोही चाहिँ अति एन्टरटेनमेन्ट लिनुको लागि आउने पनि होइन, त्यो निराश भएर पनि लिनु भएन। त्यही भएको हुनाले चाहिँ हामीले के गर्नु पर्यो, सुन्ने के भन्छ गलत तरिकाले सुन्ने होइन, त्यो तिनवटा छोड्नु पर्यो। गलत तरिकाले बुझ्ने त्यो 5वटा छोड्नु पर्यो। र सुन्दाखेरिको नेगेटिभ मनोवृत्ति अथवा नेगेटिभ एटिट्युड 6वटा, त्यस्तो गरेर चाहिँ सुन्नु भएन। यसरी चाहिँ यो तिनवटा दोष चाहिँ मुक्त भएपछि चाहिँ सुन्ने बुझ्ने राइट तरिका हो भनेर चाहिँ यसरी चाहिँ पुस्तकमा बारम्बार भन्नुभएको छ। अब त्यो भएपछि चाहिँ त्यो सँगसँगै बुद्धले अर्को एउटा पोजिटिभ मनोवृत्ति भनेको कस्तो हुन्छ, अब सुन्दाखेरि चाहिँ पोजिटिभ रूपमा चाहिँ कसरी सुन्ने भन्दाखेरि चाहिँ बुद्धले गन्धव्यूह सूत्र भन्छ, छेउको भाषामा दोम्बो गोबा दो दोम्बो गोबा भन्ने छ। त्यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ आफूलाई चाहिँ रोगी जस्तो खालको सम्झिनुपर्छ। त्यो के भन्छ धर्म प्रवचनहरू सुन्दाखेरि चाहिँ आफू चाहिँ रोगी हो जस्तो गरेर सुन्नुपर्छ। अनि जुन धर्म जुन चाहिँ दिइरहेको चाहिँ देशना त्यो चाहिँ दबाई हो भनेर सोच्नुपर्छ, मेडिसन जस्तो हो भनेर सोच्नुपर्छ। त्यो जस्तै खालको दिइबस्ने जुन चाहिँ गुरु हुन्छ त्यो गुरु चाहिँ डाक्टर जस्तो हो भनेर सोच्नुपर्छ भनेर भनेको छ। अनि त्यो जस्तै खालको हामीले चाहिँ जुन अब त्यसलाई प्र्याक्टिसमा ल्याउँछ नि त, शील समाधि प्रज्ञा अथवा पुण्य सञ्चय ज्ञान सञ्चय, त्यो प्र्याक्टिसमा गरिबस्दाखेरि चाहिँ त्यो अभ्यासहरूलाई चाहिँ कसरी सोच्नुपर्छ भन्दाखेरि चाहिँ रोग निको पारेको जस्तो खालको चाहिँ सोच्नुपर्छ भन्नुभएको छ। त्यो भएको हुनाले आफूलाई रोगी जस्तो अनि के भन्छ धर्मलाई दबाई जस्तो अनि गुरुलाई डाक्टर जस्तो, त्यो जस्तै खालको धर्मको पुण्य सञ्चय र ज्ञान सञ्चयको अभ्यास गर्दाखेरि चाहिँ रोग निवारण गरेको जस्तो, रोगबाट जाति बनाएको जस्तो भनेर चाहिँ यसरी बुझ्नुपर्छ भनेर भन्नुभएको छ। र अब फेरि म संक्षिप्त रूपमा फेरि बताउने कोसिस गर्छु, एकताल समराइज गर्छु।
अनि बुद्धले 84,000 टिचिङ दिनुभयो भन्छ। 84,000 टिचिङ चाहिँ वास्तविकता बुझ्नुको लागि दिनुभएको। अनि वास्तविकता बुझ्नुको लागि पनि के दिनुभएको छ भन्दाखेरि चाहिँ वास्तविकता बुझ्नुको लागि चाहिँ उहाँले प्रकटन र शून्य भन्ने नै त्यो अलग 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 कुराहरू होइन, त्यो एउटै कुरा हो भन्ने नै वास्तविकता, त्यो बुझाउनुको लागि चाहिँ 84,000वटा टिचिङ दिनुभएको। अनि त्यो भएको हुनाले चाहिँ त्यत्रो 84,000 पनि एकमुष्ट पार्यो भने पनि प्रकटन र शून्य त्यो दुईटा बुझ्यो भनेदेखि चाहिँ त्यो दुईटा वास्तविकता हो र त्यो बुझाउनुको लागि नै 84,000 टिचिङ दिनुभयो भन्छ। अब त्यो 84,000 प्रकटन र शून्य हो भनेदेखि चाहिँ प्रकटनको पक्षबाट चाहिँ बुद्धले चाहिँ अनित्य र दुःखको कुरा गर्नुभएको छ। त्यो जस्तै खालको चाहिँ शून्यको आधारमा के दिनुभएको छ, शून्यता र परम शान्ति भनेर यसरी दुईटा दिनुभएको छ। अनि बुझ्ने तरिकामा चाहिँ बुद्धले कसरी दिनुभएको छ, अब यो बुझ्ने भन्नाले अब बोध हुनुको लागि चाहिँ जुन प्र्याक्टिस गर्नुको लागि चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि पुण्य सञ्चय र ज्ञान सञ्चय। ज्ञान भनेको वास्तविकताको ज्ञान, जुन शून्यता छ त्यो शून्यतामा ध्यान गर्नेलाई नै ज्ञान सञ्चय भन्छ। त्यो हुँदाखेरि पहिला पुण्य सञ्चय गर्नु पर्यो, अनि त्यसपछि चाहिँ ज्ञान सञ्चय गर्नु पर्यो भन्छ, शून्यमा ध्यान गर्नु पर्यो भनेको इन the other sense. अनि पुण्य चाहिँ गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पाप 10वटा तन मन वचनबाट पाप 10वटा अघि मैले भने त्यो छोड्नुपर्छ र 10वटा त्यसको विपरीत पुण्य चाहिँ गर्नुपर्छ 10वटा भनेर भनेको छ। अनि त्यो पाप छोड्ने पुण्य गर्नुपर्छ भन्ने त्यो दुईटा 10वटा नेगेटिभ नगर्ने, 10वटा पोजिटिभ गर्नेलाई के भन्छ, पुण्य सञ्चय भन्छ। अनि त्यो गर्दा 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 पुण्य स्ट्रङ भएपछि अनि त्यसपछि चाहिँ शून्यमा ध्यान गर्ने हो। अनि शून्यमा ध्यान गर्दाखेरि चाहिँ के गर्नुपर्छ, अनि के भन्छ, सबै चिज चाहिँ ठोस छैन भनेर चाहिँ याद गर्नुपर्छ र ठोस नहुँदा नहुँदै पनि प्रकट भइरहेछ भनेर यस्तो खालको बुझाइलाई चाहिँ कम्प्लिट अन्डरस्ट्यान्डिङ अफ एम्प्टिनेस भन्छ, कम्प्लिट अन्डरस्ट्यान्डिङ अफ रियालिटी भन्छ। त्यो भएको हुनाले जबसम्म रियालिटी बुझ्दैन तबसम्म हाम्रो कर्म हुन्छ, जन्म हुन्छ, दुःख पाउँछ। जब चाहिँ हामीले चाहिँ रियालिटीको बोध हुन्छ तब चाहिँ कर्म पनि हराउँछ, जन्म पनि हराउँछ, दुःख पनि सबै हराउँछ। त्यति बेला नै हामीले परम शान्ति अथवा फुल्ली एनलाइटनमेन्ट बुद्धत्व भन्ने त्यति बेला प्राप्त गर्ने हो। अनि त्यो सँगसँगै अर्को मैले के कुरा भनेको थियो भन्दाखेरि चाहिँ वास्तविकता बुझ्दा बुद्धले भन्दाखेरि चाहिँ स्टुडेन्टहरूको बुझ्ने क्षमता डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले चाहिँ उनीहरूको चारवटा सिद्धान्त डेभलप भयो। हिनयानको दुईटा सिद्धान्त, वैभाषिक स्वतन्त्रिक र महायानको चाहिँ चित्तमात्र र के भन्छ माध्यमक भनेर यसरी चारवटा सिद्धान्त चाहिँ बुझ्ने क्षमताको हिसाबमा डेभलप भयो यसरी चारवटा। त्यो जस्तै खालको चाहिँ जुन पुण्य र ज्ञान सञ्चय भनेर दुईटा जुन प्र्याक्टिस गर्दाखेरि प्र्याक्टिस गर्ने क्षमताको अनुसार चाहिँ हिनयान महायान वज्रयान भनेर यसरी चाहिँ डेभलप भएर गएको हो। त्यो हुँदाखेरि चाहिँ अब आज हामीले चाहिँ बुद्धको शिक्षा चाहिँ कसरी बुझ्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने विधिहरू चाहिँ मैले छोटकरीमा बताइदिएको छु। अनि त्यो माथि चाहिँ त्यस्तो खालको बुझ्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा सही गुरु चाहिन्छ। अनि गुरुको क्वालिटी के हो भन्दाखेरि थ्योरिटिकली र प्र्याक्टिकल दुवैको ज्ञान हुनुपर्छ एउटा। अनि त्यसको माथि शील भनेपछि अरूलाई दुःख नदिने शील हुनुपर्छ, अरूलाई सुख दिने करुणा हुनुपर्छ। यो तिनवटा क्वालिटी भएपछि मात्र सही गुरु हुन्छ भनेर भनेको छ। अनि त्यो जस्तै खालको सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ तिनवटा दोषबाट मुक्त हुनुपर्छ भन्छ। गलत सुन्ने तरिका तिनवटा, अनि के भन्छ गलत बुझ्ने तरिका तिनवटा, अनि सुन्दाखेरिको नेगेटिभ एटिट्युड हुनु हुँदैन भनेर के भन्छ फर्स्टको तिनवटा, सेकेन्डको पाँचवटा, अनि लास्टको चाहिँ नेगेटिभ एटिट्युड हुनु हुँदैन भनेर चाहिँ नेगेटिभ एटिट्युड छवटा त्यस्तो हुनु हुँदैन। त्यस्तो दोषहरूबाट चाहिँ मुक्त भएर चाहिँ सुन्नुपर्छ भनेको छ। अनि अन्तिममा बुद्धले चाहिँ अनि पोजिटिभ एटिट्युड भएर सुन्ने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ गन्धव्यूह सूत्रबाट चाहिँ के भन्छ आफूलाई रोगी जस्तो, धर्मलाई दबाई जस्तो, अनि के भन्छ टिचरलाई चाहिँ डाक्टर जस्तो, अनि के भन्छ जुन अभ्यास, जुन पुण्य सञ्चय र ज्ञान सञ्चयको जुन अभ्यासलाई चाहिँ रोग निवारण गरेको जस्तो भनेर बुझ्नुपर्छ भनेर भनेको छ। यति भन्दै आजको यो के भन्छ टिचिङ यहाँ राख्छु। धन्यवाद। अब म मुवा गर्छु है।
गेवा दे न्युदो दा उज्यान लामा डुजेने डोवा ची जामा लेबा ते ये सालाङ्गो बारा शो चम्बा पयो जिद्र छिम्बा द कुन्दु सम्ब दिया दिसिन्दी देदा कुन्जे जेजो दाल गेवा देदा थम्जे रब्दो।